अब धेरैजना मान्छेहरूले चाहिँ बेसारमा केही मिसावट होला होइन, यो धराने बेसार नै किन युज गर्ने, त्यही पनि एउटा आधा आधा केजीको प्याकेटलाई 400-400 रुपियाँ परिरहेछ, एक त महँगो पनि छन् भनेर भनिरहेको छ। र मैले चाहिँ यहाँ हेरेँ पनि होइन, अहिले
हाम्रो पनि इज्जत छ, हामी पनि युवा हो है, हामीलाई पनि माया लाग्छ, धरानको माया लाग्छ, समाजको माया लाग्छ, गाउँको माया लाग्छ।
हो।
कुनै पनि व्यक्तिहरूले, खराबी व्यक्तिहरूले लगेर मिसावट गर्यो भने चाहिँ भन्न सकिन्न।
भन्न सकिन्न।
तर यहाँ फ्याक्ट्रीभन्दा बाहिर जाँदाखेरि चाहिँ त्यो तपाईँको चाहिँ हुँदैन, म हुन्जेल चाहिँ हुँदैन। अब भोलिको दिनमा कुनै पनि मान्छे यो कम्पनी।
सही कुरा, सही कुरा।
खुसी लाग्यो। र उहाँ आफैले पनि भन्नुभयो कि अब जहिलेसम्म यो माया धराने बेसार फ्याक्ट्रीमा चाहिँ म हुन्छु तहिलेसम्म चाहिँ अब मिसावट हुँदैन भन्नुभयो। मलाई एकदमै खुसी लाग्यो त्यो चाहिँ।
नमस्कार दर्शकवृन्द, आज चाहिँ मैले तपाईँहरूलाई मेरो फ्रेममा देखाइरहेको छु हाम्रो पछाडिबाट उमा चामलिङ राई, जहाँ कि काठमाडौँबाट धरान डाइरेक्ट होइन, उहाँ चाहिँ बेसार लिनकै लागि भनेर चाहिँ आउनुभएको रहेछ। र उमाजी, स्वागत छ धरानमा।
हेलो, नमस्ते, सेवा हौवा।
खुसी लागेको छ तपाईँलाई धरानमा?
एकदमै धेरै खुसी लागिरहेछ।
अनि
अब धरानमा मात्र नभएर अरू ठाउँमा पनि यस्तो उत्पादनहरू चाहिँ फ्याक्ट्रीहरू चाहिँ धेरैभन्दा धेरै बनिन जरुरी छ भन्ने भन्छु।
ल welcome छ तपाईँलाई बेसार फ्याक्ट्रीमा है त।
Thank you so much.
र यहाँ चाहिँ अहिले बेसार फ्याक्ट्रीको हाम्रो नीति नियम पनि रहेछ, आफ्नो आन्तरिक तरिकाले प्रोसिजरहरू मान्नुपर्ने रहेछ।
हजुर
र हाम्रो सरले चाहिँ उहाँ के के छ भनिदिनुहोस् न समग्र यहाँको प्रोटोकल।
हजुर, यस्तो छ, खास गरी हाम्रो यो कम्पनीमा छिर्नु मिल्दैन सर।
उहाँको हामी जानकारी लिनेछौँ।
हजुर,
तर अहिले हाम्रो विद्युतको काम भइरहेछ जुन है, अहिले हाम्रो अर्थिङ गाड्ने यहाँभित्र चाहिँ विद्युतीय चाहिँ उपकरणहरू जडान हुँदैछ, त्यसले गर्दाखेरि हामीले अहिले काम चाहिँ थाँतिराखेका छौँ। त्यसको सन्दर्भमा उहाँहरू पनि भित्र छिर्नु भएको थियो, कामदार पनि, र उहाँ पनि हाम्रो उमा चामलिङ हाम्रो चेली होइन, उहाँ आउनुभएको रहेछ।
ए
उहाँ पनि अब भाग्यवश अहिले काम हाम्रो स्टप भएको बेलामा हाम्रो भित्र कार्य नै भइरहेको बेलामा अलिकति हेर्नु भनेर आउनुभएको रहेछ। तर हाम्रो अहिले खुलाखुलीमै छ, अहिले चाहिँ विद्युतको काम भएर होइन, त्यसले यो चाहिँ अनिवार्य लाउनु पर्ने हुन्छ। तर उहाँहरूले चाहिँ टाढा पाहुना आउनुभयो, त्यही भएर उहाँले यो खास चाहिँ हामी यहाँ छिर्नु दिँदैन थियौँ तपाईँहरूलाई है।
यो चाहिँ कम्पनीको प्रोटोकलभित्र पऱ्यो होइन सर? हजुर,
अनि त्यही पनि अब यहाँ काम भएको कारणले हजुरहरूलाई पनि अब त्यस्तो छ, यो एउटा पुगेन होला है, म ल्याइदिन्छु तपाईँलाई पनि।
ठिक छ, ठिक छ।
हुनुहुन्छ है उहाँ हातमा ग्लोभ्स लगाएर, मास्क लगाएर, टाउको बान्ने।
ल,
ल है साथीहरू, तपाईँहरू ढुक्क हुनुहोस्, उमा चामलिङ राईले सबै छापा मार्दैछ भनेर।
त्यस्तो भन्नु मिल्दैन, तर तपाईँहरू खास चाहिँ नियममा यहाँनिर अहिले हाम्रो सबै काम भइरहेको कारणले हामी कामहरू रोकेको छौँ, छोपेर राखेको छौँ होइन।
जिस्काइदिए।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब अलिकति त्यो चाहिँ अलिकति मात्रै हो।
बेसार चाहिँ कसरी बनाउनु हुँदो रहेछ भनेर चाहिँ म यहाँ।
हो, सही कुरा।
हामीसँग अहिले मर्मत कार्य सबै भइरहेको कारणले अलिकति त्यो छ सर। अब ठिक छ, अलिकति अब आइहाल्नु भयो, गुनासो हुन्छ मलाई छिर्नु दिएन भन्ने त्यो ठाउँमा छ, तर अलिकति हुन्छ, अलिकति अब काम भइरहेकोले हामी अहिले स्टप गरिरहेको छौँ, त्यसले गर्दाखेरि ठिकै छ नि त।
ठिक छ, ठिक छ।
अलिकति चित्त बुझाएर जानुहोस्, अर्ग्यानिक हो कि होइन रहेछ भन्ने कुरा अब तपाईँले
पक्कै पनि, पक्कै पनि, एकदम एकदम।
र उहाँ चाहिँ
मनको खुदुली छ होइन, त्यसले
हजुर हजुर।
फ्याक्ट्रीको प्रोसिजर अनुसार उहाँले चाहिँ सबै फलो गर्नु हुँदो रहेछ, कम्पनीको नियमहरू, फ्याक्ट्रीको नियमहरू।
गर्दाखेरि अहिले हाम्रो खास
अब हामी उहाँले नै सहकार्य गरिदिनुहुन्छ होला होइन सर?
हामी अहिले हजुर म भनिदिन्छु उहाँलाई सर।
हजुर,
र अहिले हाम्रो चाहिँ यहाँ काम अरू काम विद्युतको यो जो सबै काम भएकोले अनि त्यसरी त्यो छ। तपाईँहरूको चप्पल चाहिँ तपाईँहरूको लाउनु मिल्दैन, यहाँभित्रको चाहिँ यहीँ हाल्नुहोस् ल।
ए ओके।
ए ओके ओके।
तर खास चाहिँ अब नियममा चाहिँ नमिले, अहिले चाहिँ हाम्रो काम मेन काम भएको कारणले मात्रै हो।
ए काम भएको कारणले गर्दा।
यसरी चाहिँ तपाईँहरूलाई यहाँ अहिले
हाम्रो यो बेसार छ जुन अहिले होइन, यो बेसार हो, बेसार हामीले यहाँ हाल्छौँ, यहाँ हालेको छौँ होइन।
हजुर।
अब यसरी यहाँ हालौँ न देखाउँदा यहाँ हालेपछि तपाईँको यसको थेक्ने भागसम्म हेर्छौँ। अनि हाम्रो यहाँ खोल्ने जुन हाम्रो मिलाउने, यहाँ हाम्रो कति मिलाउने भनेर यहाँ छ, यहाँबाट थोरै थोरै हाल्छौँ।
ए
स्विच अन गरेपछि हामी यहाँ हाल्छौँ है, यसरी हालेको हुन्छ। यसरी धेरै हाल्नु मिल्दैन, थोरै थोरै यहाँ अपरेटर बसिराख्नुपर्ने हुन्छ है। यसरी हातबाट छ अहिले।
ए यो चाहिँ मेनुअली गर्नु पर्यो है?
अनि हाम्रो मिसिनहरू सबै नआइसकेको कारणले
ए त्यहाँदेखि चाहिँ अटोमेटिक उसले तानेर लाने हो?
तपाईँको यहाँदेखि त अटो, यहाँदेखि त अपरेटर यहाँ फ्याल्छ, यहाँ फ्यालेपछि यहाँ आउँछ, यहाँदेखि हामी यहाँ झार्छौँ। यहाँदेखि झारेपछि हामीले उता बाइपास गराउँछौँ।
ए
हजुर, बाइपास गराइसकेपछि उता गएर अनि त्यहाँदेखि हाम्रो उता सेलाउँछौँ, 2 घन्टा जतिमा सेलाइसक्छ।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि हामी उता जाउँ। अब सेलाउनु चाहिँ हामी यसरी सेलाउँछौँ, तर ठिक छ अहिले हामी कार्य भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ हामी छोप्नुपर्छ सबै, स्किप गर्नु मिल्दैन होइन, सबै छोप्नै पर्छ।
ठिक छ। ए हजुर हजुर।
माथिबाट केही किरा पऱ्यो भने यहाँनिर तपाईँको त्यो भएर हामीले एउटा समस्या छ, त्यसले गर्दाखेरि हामी छोप्नै पर्छ।
ओ हो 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 हो।
त्यस पछाडि तपाईँको यो गरिसकेपछि हामी यो मेनुअली अहिले हातद्वारा काम गर्दैछौँ। अहिले हामीसँग चाहिँ नि यो के भन्छ अटो मिसिन आउँदैछन् भर्खर, अलिअलि आएपछि सबै सामान आइपुग्नु नपुगेकोले हामी यहाँबाट हाम्रो यहाँबाट हातैबाट चलाउँछौँ, तपाईँको हातैबाट चलाउँछ हाम्रो यो मेनुअली मिसिन हो होइन।
अहिले चाहिँ मेनुअली चलाउँदै हुनुहुन्छ तपाईँहरूले? ए
अनि ए हाम्रो यो चलाउँछ यो मिसिनबाट।
ए
तर यो मिसिनको पनि तपाईँको टेम्परेचर मिल्नुपर्छ, सबै कुरा मिल्नुपर्छ, अनि मात्रै हुन्छ, त्यतिकै हुँदैन।
अँ, यो लगभग लगभग एकछिन तताउनु पर्यो।
हजुर, तताउनु पऱ्यो, यसको यहाँ सेन्सरले दिनु पऱ्यो, अरूले माग्छ।
सेन्सर।
अनि त्यो भएपछि हामी यहाँ प्याकिङ गरिसकेपछि हाम्रो यहाँ झर्छ।
अँ।
यहाँ झरेपछि हामी यहाँबाट चाहिँ हामी गणना गर्छौँ। हामी गनेर तपाईँको बोरामा अथवा चाहिँ हाम्रो तपाईँहरूले प्याक पाउनुहुन्छ नि, त्यहाँ प्याकिङ गरिसके गणना गरिसकेपछि हामी जोख्छौँ।
ए अँ,
जोखेपछि ठिक्क भएपछि कति पिस हुन्छ भने एउटा 50 पिस हुन्छ एक बोरामा, 25 केजी। त्यस पछाडि हामी यहाँदेखि सबै यहाँभन्दा आउट गरिदिएपछि हामीले गणना गरेर राख्छौँ।
25 केजी।
त्यस पछाडि हामी बाहिर पठाइदिन्छौँ।
ए भनेपछि यहाँदेखि लास्ट यो स्ट्याम्प सिस्टम गरेर फाइनल गरिसकेपछि।
हजुर हजुर हजुर। अनि स्ट्याम्प त हामी सुरुमा हानेर लान्छौँ यसरी। यहाँ हाम्रो स्ट्याम्प यस्तै हुन्छ, यहाँ यतिकै हान्ने हो। अब सिग्नलले बिस्तारै हान्ने, हामीले चाहिँ अलिक छिटो हान्नुपर्ने हुन्छ। यसरी यसरी नै हान्ने छिटो छिटो, यो एकदम छिटो छिटो हान्नुपर्ने हुन्छ।
ए ए यो चाहिँ हाम्रो डेट चाहिँ यसरी हाल्नु पर्यो है।
हाम्रो प्रत्येक दिनको डेट हुन्छ सर
प्रत्येक डेटको हुन्छ होइन, अपडेट हुन्छ भनेपछि यो पनि
अब ए प्रत्येक दिनको डेट हो यो?
यो, किनभने यो तपाईँको डेट भएन भने तपाईँको हाम्रो कति सामान कति मितिमा कति भयो कति थाहा हुँदैन।
हो हो।
त्यसले गर्दाखेरि यसको रुल्स फलो गर्नुपर्छ, हामीले सबै कुराको रुल्स फलो गर्नुपर्ने हुन्छ।
अच्छा, पक्कै पनि पक्कै पनि। सबै पनि अब एउटा निश्चित डेट हुन्छ नि त होइन?
हजुर हजुर। अब जस्तै यो आजको 18 तारिकदेखि अबको 12 महिनासम्म धान्नु पऱ्यो नि,
हो हो हो। यो भनेपछि एक वर्षको लागि भयो भनेपछि होइन?
एक वर्षको लागि। तर बेसार चाहिँ 5 वर्षसम्म नै अर्ग्यानिक बेसार, यो खाद्य मिसावट नभएको त खप्छन्।
मिसावट केही नभएको।
तर पनि अब अहिले के छ भन्दाखेरि यो खाद्यले चाहिँ हामीलाई 12 महिनामा एक वर्ष मात्रै, त्यो उहाँहरूको पनि विधि
ए
भ्यालिडिटी एक वर्ष।
विधान मान्नै पर्छ सर।
अच्छा, यो अब
तर यो 5 वर्ष खानु मिल्छ, यो बेसार 5 वर्षसम्म केही पनि हुँदैन। यदि खुदी लगाएको छ भने किरा परिहाल्छ।
यो बेसार।
यदि काँचो बेसार यो चाहिँ उसिनेर हामीले यो प्याकिङ गरेको चाहिँ माउ लाग्दैन।
अँ
तर काँचो बेसारलाई नउसिनिकन तपाईँको धुलो बनायो भने त्यहाँनिर त्यो घुन लाग्छ, घुन भन्छ नि, मकैमा लाग्ने घुन थाहा छ नि हजुरहरूलाई।
हजुर हजुर। ए अँ गुण। हो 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 हो।
यसको पनि त्यो विशेषताहरू धेरै छ।
भनेपछि यो उसिनेर बनाएकोलाई चाहिँ त्यस्तो डिस्टर्ब गरेन।
यसमा आउँदैन, उसिनेर हामी सबै बोइल गरेर
यो त हाम्रो त पुरा उसिनेर गरेको हो नि त यहाँ त।
ल उमाजी, तपाईँले समग्र हेरिहाल्नुभयो फ्याक्ट्री होइन, के छ अब तपाईँको भनाइ चाहिँ?
हजुर। अब धेरैजना मान्छेहरूले चाहिँ बेसारमा केही मिसावट होला होइन, यो धराने बेसार नै किन युज गर्ने, त्यही पनि एउटा आधा आधा केजीको प्याकेटलाई 400-400 रुपियाँ परिरहेछ, एक त महँगो पनि छन् भनेर भनिराखेको छ। र मैले चाहिँ यहाँ हेरेँ पनि होइन, अहिलेको लागि चाहिँ अलिकति सानैबाट स्टार्ट गरिराख्नु भएको रहेछ, सानो रहेछ फ्याक्ट्री। तर पनि हरेक काम भनेको सानोबाट स्टार्ट गऱ्यो भने भोलिको दिनमा गएर हामीले एक्सपिरियन्स पनि लिँदै र भोलिको दिनमा हामीले एकदमै ठुलो के भयङ्कर गर्न सकिन्छ के। स्टार्ट चाहिँ सानोबाट गर्नुपर्छ र यहाँनिर त्यसरी नै गरिराख्नु भएको रहेछ, मलाई एकदमै खुसी लाग्यो। र अब यहीँनिर हुनुहुन्छ होइन, बेसारको हरेक कुराहरू हेर्ने, बनाउने, सबै कुराहरू गर्ने।
हजुर।
अब उहाँहरूलाई चाहिँ थोरै भनौँ न एक दुईवटा कुराहरू सोध्नु मन लाग्यो, सोध्नु मिल्छ कि मिल्दैन?
ओके ल हुन्छ।
मिल्छ।
ल,
ए त्यही त, हाम्रो यो बेसारले चाहिँ होइन, जुन हाम्रो माया धराने बेसारले चाहिँ के के हामीलाई के भन्छ, के के कुराहरूमा हेल्प गर्छ, मद्दत गर्छ, यो यही चाहिँ किन खानुपर्ने, फाइदा
फाइदा बेफाइदा भन्नु न तपाईँ।
अर्ग्यानिक चाहिँ किन?
बेफाइदा के के छ थोरै भनिदिनुहोस् न।
ए यसमा हुन्छ। सर्वप्रथम त यो भनेको जुन हाम्रो धरान माया धराने, माया त माया नै हो, माया नै हो।
माया नै हो।
प्रथम कुरो त यो हाम्रो एउटा धरानका नगर प्रमुख हाम्रो हर्कराज राईज्यू हाम्रो झन् मेयर हुनुहुन्छ, उहाँको चाहिँ एउटा भिजन कन्सेप्ट, उहाँकोमा बनेको एउटा माया धराने बेसार उद्योग चाहिँ जुन खोल्नु भएको छ, उहाँको कन्सेप्टलाई राम्रो छ, उहाँलाई धन्यवाद पनि दिनुपर्छ। अर्को कुरा, दोस्रो कुरो भनेको तपाईँको यहाँको उहाँहरूले जुन सोच्नु भएको थियो कृषकलाई उहाँहरूले चाहिँ मध्यनजर गरेर कृषकको लागि हो, 20 नम्बरमा चाहिँ कृषि हुन्छ, त्यसको लागि चाहिँ मैले गरेको यो उद्योगले चाहिँ उहाँहरूलाई टेवा पुग्छ भन्ने हिसाबले चाहिँ गर्नुभएको होला सायद।
अच्छा।
त्यो भयो। अर्को कुरा चाहिँ नि अब हाम्रो तेस्रो कुरो भनेको यहाँको मान्छे युनिटीलाई, यो यहाँको समाजलाई पनि केही कुरा व्यापारिक कुराहरूमा लानुपर्छ भन्ने हिसाबले पनि हो। र यहाँको किसानहरूले पनि केही कुरा जान्नुपर्छ। सधैँ सुगम सहरको दुर्गम क्षेत्रमा बसेर, सहरमा बसेर, क्षेत्रमा बसेर चाहिँ तपाईँको चाहिँ नि त्यत्तिकै बस्नुभन्दा, समय खेर फाल्नुभन्दा हरेक कुरा चाहिँ जान्नुपर्छ भनेर यहाँको मान्छेलाई एक्टिभ गराउनको लागि पनि जस्तो लाग्छ। अनि यो चाहिँ हामीले किन प्रयोग गर्ने भन्दाखेरि हाम्रै धरान जुन कोकाहा खोलाको किनारमा बेसार फ्याक्ट्री, माया धराने बेसार फ्याक्ट्री हो, कोका खोलाले गिरिज बुकमा नाम पनि लेखिसकेका छन् होइन। अब बेसारले पनि सायद लेख्छन् पनि होला होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि यही प्रयोग गर्नुको कारण के भने शुद्ध छ, हामीसँग मिसावट छैन, देखिहाल्नुभयो।
लेख्नु पनि पर्छ।
पहिला हामी अब यहाँको किसान पनि भएको नाताले अब हामी त देखिरहेको होइन, बजारमा हामीले पेल्दाखेरि 1 किलो बेसारमा 5 किलो जति कनिका भन्छ, कनिका भनेको सुँगुरलाई पकाउने, जाँड पकाउने।
हो हो। अँ हो हो हो।
दोस्रो कुरो सुँगुरले खाने भुस पनि लाइन्थ्यो। तेस्रो कुरो चुना पनि हालिन्थ्यो। चौथो कुरो अबिर पनि हालिन्थ्यो।
ए
अनि मकैको पिठो पनि हाल्दा त हुन्छ, मकैको पिठो त खानेको चिज नै भयो त्यो त होइन, त्यो त मान्छेले महँगो हुन्छ हाल्दैन।
हो हो।
त्यसरी गरेर उहाँहरूले 150 रुपियाँ 200 रुपियाँ केजी पनि बेच्नुहुन्छ। अहिले पनि छ त्यही बजारमा छाप बसेर अहिले के भन्नुहुन्छ 800 रुपियाँ महँगो भयो भन्नुहुन्छ नि। अनि त्यो बेसार चाहिँ हामीले मधेस साइडको जस्तै जुन यो धरानभन्दा मुनि मुनिको मधेस साइडकोमा गएर हामीले 1 माना बराबर 3 माना चामल बेसारको, त्यस पछाडि अलिकति कुरुवाको चाहिँ पैसा गरेर चाहिँ हामीले 25 केजी बेसार लग्यो भने 50-60 केजी चामल अनि प्लस पैसा पनि ल्याउँथ्यौँ।
अनि
ओहो।
त्यसले गर्दाखेरि यो किन प्रयोग गर्ने भन्ने खालको चाहिँ यो भनेको शुद्ध अर्ग्यानिक हो।
अरू
तपाईँको चाहिँ विभिन्न चाहिँ बिरामीहरू हुँदाखेरि पनि यसले चाहिँ तपाईँको चाहिँ औषधिको रूपमा पनि काम गर्छन्। र अब मिसावट खानुभन्दा शुद्धता खाएर भोलिको दिनमा चाहिँ आफ्नो स्वास्थ्य पनि ख्याल गरौँ भन्ने हिसाबले सबैलाई चाहिँ देश तथा विदेशमा बस्ने सम्पूर्णलाई चाहिँ नि राम्रै होस्, भलाइको लागि नै चिताएर गर्नुभएको हो। हामीले पनि चिताउँ, हाम्रो मेयर साहबले पनि चिताउनु भएको र हामीले पनि त्यही अनुसारले अहिले जुन म यहाँ खटिरहेको छु नि, यो चाहिँ एउटा मिसावट नहोस्, कुनै पनि व्यक्तिहरूले चाहिँ यहाँनिर नराम्रो खराब प्रवृत्ति नगरोस् भनेर म दिनरात यहाँ लागि परेको छु। त्यसैले गर्दा चाहिँ यो बेसार प्रयोग गर्नुपर्छ जस्तो लाग्छ है मलाई। अब
हजुर, अनि धेरैभन्दा धेरै अब मैले पनि लगेर धेरै नै मैले सेल गरेँ, 50 केजी त अब सेल लगभग भइसकिसक्यो होइन।
हजुर
अब म 200-300 केजी चाहिँ लिएर जान्छु भनेर सोचिरहेको म चाहिँ काठमाडौँदेखि है।
हजुर हजुर हजुर
अनि अब काठमाडौँदेखि पनि भन्दै हुनुहुन्छ भने अहिले त नयाँ नयाँ छ होइन, नयाँ नयाँ छ, अहिले त केही पनि मिसावट हुँदैन होला, पछि त मिसावट भइहाल्छ नि, अफकोर्स पछि त जसरी भए पनि मिसाउने नै हो भन्ने धेरैजनाको यो छ क्या।
हजुर
अनि अब गुनासो पनि अनि सबैजनाले ठोकुवाको साथमै भन्नुभएको छ कि
जनगुनासो।
शङ्का
अहिले नभए पनि पछि हुन्छ भनेर। अब त्यसमाथि तपाईँले के भन्नुहुन्छ त?
होइन, यस्तो छ अब होइन, यस्तो अब चेलीले भनिहाल्नुभयो काठमाडौँदेखि आउनुभएको है, सबैलाई त माया लाग्छ, मलाई त सबैलाई राम्रै लाग्छ।
पछि पनि अब यसरी नै लानुहुन्छ कि होइन?
अब जबसम्म यो यहाँनिर तपाईँको यो यहाँ 20 नम्बरको स्थानीय बाहेक अरू बाहिर गएर कुनै पनि व्यक्तिले गरेको भएदेखि त्यसमा म पनि शङ्कै मान्थेँ। तर म स्वयं यहाँको स्थानीय भएर जबसम्म यो तपाईँको खाँटी बेसार खास गरी बेच्ने हो भने तपाईँको बाहिर बेच्ने 1240 हो।
बाहिर बेच्ने।
बाहिर जुन म कुनै कुनै ठाउँमा मलाई पनि अलिअलि थाहा छ, 1240 हो खाँटी बेसार।
अँ अँ।
तपाईँको यो पेल्दाखेरि पेल्दाखेरि तपाईँको ड्याङ्गै घट्छ, खुदी पो वेट हुन्छ, चामल हुन्छ होइन।
हो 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 हो।
अनि त्यसले गर्दाखेरि यहाँ मिसावट मलाई जबसम्म म यो फ्याक्ट्रीमा रहन्छु र म यो ठाउँमा चाहिँ स्थानीय नाता अब समितिको हिसाबले अथवा स्थानीय अथवा यहीँको स्थायीवासी भएको कारणले त्यो सायद त्यो हुन कार्य दिन्न होला। अब मेयर साहबले पनि भन्नुभएको छ, स्टेटस पनि लेख्नु भएको छ, यो रहिरहनेछ, यस्तो कार्य कहिले हुने छैन भन्नुभएको छ। म हुन्जेल बरु यो कम्पनी कोल्याप्स भएर जाओस् है, यो टुटोस् फुटोस् मतलब भने सडियोस् सकियोस् घाटामै जाओस्, तर यो घाटा पऱ्यो भनेर त तपाईँको चाहिँ यो मिसावट गर्ने काम गरेर बरु बन्द गरेर राख्ने छँदैछ होइन।
विभिन्न
तर यो मिसावट चाहिँ मलाई लाग्छ म हुन्जेल चाहिँ जीवनभर हुनु दिन्न। म स्थानीय ठक्कका साथ म जबसम्म यहाँ मर्दिनँ नि तबसम्म म यो मिसावट हुन दिन्न।
ठोकुवाका साथ सही कुरा। अँ अँ।
किनभने हाम्रो पनि इज्जत छ, हामी पनि युवा हो है, हामीलाई पनि माया लाग्छ, धरानको माया लाग्छ, समाजको माया लाग्छ, गाउँको माया लाग्छ, घरको माया लाग्छ, सम्पूर्णको माया लाग्छ नि।
बरु थोरै होस्। हो
मैले अहिले अबिर मिसाएर पठाएर के गर्नु, म दुई पैसा कमाएर के गर्नु भोलिको दिनमा? यो त मलाई पैसा, मलाई त आउने होइन यो पैसा त।
हो हो हो।
सबैको हाम्रो सङ्कलन भएको त नि मेरो सबले भन्नु नै भएको छ। चारवटा सेक्टरमा चाहिँ प्रयोग गर्नुपर्छ, नगरपालिकालाई, त्यहाँको चाहिँ यहाँ के भन्छ यो जुन सञ्चालन समितिलाई, त्यस पछाडि एउटा हाम्रो के भन्छ डोनर पनि गर्ने भनेको जस्तै अब भन्नुभएको छ होइन।
हो हो हो। अँ अँ।
त्यसै तिन चारवटा कुराहरू, चारवटा कुरामा उहाँले भन्नुभएको छ, त्यसै छुट्याउनुपर्छ क्याटेगोरी भन्नुभएको छ। हामीले फाइदाको लागि भन्दा नि यहाँको किसानहरू खुसी छ कि छैन, यहाँको मान्छेहरूले के लाभ पाए त, जीवनमा जन्मिसकेपछि मान्छेलाई के दिने त, मान्छे त जन्मिसकेपछि मर्नु त एक दिन पर्छ नै, तर त्यो बेलासम्म आफूले के गर्ने त भन्ने चाहिँ नि मनसायले जुन यहाँ हाम्रो धरानको नगर प्रमुखले यो एउटा सोच ल्याउनु भएको थियो, 20 नम्बरको लागि सोच्नु भएको हो।
अच्छा।
र पहिलो कुरो। दोस्रो कुरो भनेको चाहिँ देश तथा विदेशमा सम्पूर्णले चाहिँ राम्रो खाउँ, राम्रै प्रयोग गरौँ, कसैको पनि दुई पैसा भए पनि कमाउने नगरलाई पनि आम्दानी होस् अथवा स्थानीयले पनि कमाओस् होइन, कृषकले पनि कमाओस्, खुसी होस्, सबैजना राम्रै होस्, जीवनमा जिन्दगी भनेको राम्रो राम्रो तरिकाले जिउँ भनेर नै उहाँले सोच्नु भएको होला। त्यसले गर्दाखेरि मलाई चाहिँ यो मिसावट हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्। यदि मिसावट छ कुनै पनि ठाउँ भने, तर यो प्याकिङभन्दा बाहिर लगेर यो कम्पनीबाट, कुनै पनि कम्पनीबाट, हाम्रो प्लास्टिक कम्पनीबाट यो चाहिँ खोल्छ, त्यहाँबाट कुनै सम्पर्क गरेर कुनै पनि व्यक्तिहरूले, खराबी व्यक्तिहरूले लगेर मिसावट गर्यो भने चाहिँ भन्न सकिन्न।
भन्न सकिन्न। अँ।
तर यहाँ फ्याक्ट्रीभन्दा बाहिर जाँदाखेरि चाहिँ त्यो तपाईँको चाहिँ हुँदैन, म हुन्जेल चाहिँ हुँदैन। अब भोलिको दिनमा कुनै पनि मान्छे यो कम्पनीमा प्रवेश गरेछ, फ्याक्ट्रीमा प्रवेश गरेछ भने त्यो चाहिँ म जिम्मा लिन सक्दिनँ फेरि।
सही कुरा, सही कुरा। जस्तै यहाँ नि अब अन्तिममा होइन, स्थानीय जनताहरू चाहिँ कच्चा पदार्थ लिएर आउनुहुन्छ नि, बेसारहरू लिएर आउनुहुन्छ नि, उहाँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ होला अहिले?
हजुर हजुर हजुर।
उहाँहरू त खुसी हुनुहुन्छ नि। अब तपाईँको हामी यहाँनिर 300 रुपियाँ लिन्छौँ, गाडी भाडा पनि दिन्छौँ।
हो हो
आज म 4 बजी आएको यहाँ सामान झार्नलाई है। अनि उहाँ तलको जुन हाम्रो यहाँबाट लगेर कृषकहरू जुन व्यापारीहरू हुनुहुन्छ, हाम्रो यहाँ स्थानीय व्यापारीहरू हुनुहुन्छ, उहाँ हामीलाई बिहान 4 बजी भेट्न आउनुभएको थियो।
हो हो।
हाम्रो पनि तलबाट मङ्गलबारेको गोदाममा भएको बेसार खै कति टन छ, 200 टन कि कति छ ल्याइदिनुहोस् भन्नुभएको थियो। अनि उहाँले तपाईँको लाँदाखेरि तपाईँको चाहिँ 260, 70, 80सम्म दिन्छन्। अनि गाडी भाडा 2 रुपियाँ 50 पैसा पिटेर जानुपर्छ, यहाँबाट खाजा खानु पऱ्यो। हामी त भाडा पनि दिन्छौँ, 300 रुपियाँ पनि दिन्छौँ। अब कृषकको लागि केही होस्, 20 नम्बरको लागि केही होस्, धरानलाई पनि केही होस् भनेर गरेको।
भनेपछि यहाँ चाहिँ अहिले 300 रुपियाँ पनि हो, उल्टै भाडा पनि दिएर पठाउनुहुन्छ भनेपछि किसानको लागि त एकदम प्रोत्साहन अत्यन्तै धेरै भयो नि त यो त।
हजुर, भाडा पनि दिन्छौँ हामी, कृषकको लागि हो। हजुर, यो उहाँहरूलाई एनी how हाम्रो के छ भने सोचाइ भनेको कृषकलाई एकीकृत गरेर यहाँको मान्छेहरूलाई एक्टिभ गरेर सकारात्मक तरिकाले सबैजना चाहिँ नि काम गरौँ, सबैले मिलेर गरौँ। यो फ्याक्ट्री भनेको के हो, जीवनमा केही न केही जन्मेपछि गर्नुपर्छ, सबैले यो बुझौँ।
आहा
काम भनेको कस्तो हुन्छ, कामको महत्त्व बुझौँ, मान्छे समय बेकारमा खेर नफालौँ भन्ने हिसाबले चाहिँ नि तपाईँको भएर चाहिँ यो कृषकलाई चाहिँ विशेष गरी प्राथमिकता दिनुभएको छ।
ओहो।
र यहाँबाट उत्पादन भएको बेसार चाहिँ देश तथा विदेशमा सम्पूर्ण ठाउँमा चाहिँ पुर्याउनुपर्छ भन्ने जुन हाम्रो यो मनसाय राख्नुभएको छ नि उहाँहरूलाई, यो चाहिँ मलाई चाहिँ खास गरी राम्रो लाग्छ, सोचाइ राम्रो। म यहाँ खट्ने पनि थिइनँ, म अहिले यहाँ खटिरहेको छु। जुन म अहिले 5, 6, 4 बजीदेखि म 12 बजीसम्म खट्छु।
बिहानको 4 बजीदेखि बेलुकाको 12 बजेसम्म।
हजुर, 4 बजीदेखि। तपाईँहरूले मलाई देखि नै हाल्नुहुन्छ होला, म बिना पैसामा काम गरी हिँड्ने मान्छे हो। र
हो।
अब धेरैजना मान्छेहरूले चाहिँ बेसारमा केही मिसावट होला होइन, यो धराने बेसार नै किन युज गर्ने, त्यही पनि एउटा आधा आधा केजीको प्याकेटलाई 400-400 रुपियाँ परिरहेछ, एक त महँगो पनि छन् भनेर भनिराखेको छ। र मैले चाहिँ यहाँ हेरेँ पनि होइन। अहिले
उहाँको हातमा चाहिँ माया धराने बेसार देखिन सक्नुहुन्छ। र हाम्रो फ्याक्ट्रीमा उहाँले चाहिँ फ्याक्ट्रीको प्रोटोकल युज गरेर उहाँले चाहिँ केही अब
त्यसलाई चाहिँ हामीले गर्नुपर्छ।
धरान
तपाईँहरूको केही भनाइ होइन, समग्र आज तपाईँले फ्याक्ट्री भिजिट गरिहाल्नुभयो होइन, त्यस पछाडिबाट तपाईँले के के देख्नुभयो नितान्त तपाईँको भनाइ भनिदिनुहोस् त ल। अब
अब मैले के देखेँ,
अब त मास्क खोल्दा नि हुन्छ।
होइन ठिक छ।
भन्दाखेरि अब बेसार बनाउँदै गरेको देखेँ, अनि कसरी बनाउनु हुँदो रहेछ त त्यो पनि हेरेँ होइन। र अनि कसरी प्याकिङहरू हुँदो रहेछ, अनि माया धराने बेसार नै चाहिँ किन भनेर उहाँको कुरा पनि सुनेँ होइन। र मेरो मनमा लागेको प्रश्नको एन्सर पनि दिनुभयो, एकदमै खुसी लाग्यो मलाई चाहिँ। र मैले हेरिसकेँ। अब अहिले सानो सानो फ्याक्ट्रीबाट यति धेरै उत्पादन भइरहेको छ रहेछ, अनि उहाँहरूले पनि एकदमै खटेर काम गरिराख्नु भएको रहेछ बिहानको 4 बजीदेखि बेलुकाको 12 बजीसम्म भनेको यो जोक होइन होइन। मान्छेले यति समय आफ्नो लाइफको होइन अमूल्य समय चाहिँ दिइराख्नु भएको रहेछ, एकदमै खुसी लाग्यो। र उहाँ आफैले पनि भन्नुभयो कि अब जहिलेसम्म यो माया धराने बेसार फ्याक्ट्रीमा चाहिँ म हुन्छु तहिलेसम्म चाहिँ अब मिसावट हुँदैन भन्नुभयो। मलाई एकदमै खुसी लाग्यो त्यो चाहिँ। अब धेरैजना मान्छेले मलाई पनि प्रश्न गरिराख्नु भएको थियो होइन, अहिले पो सानो छ र मिसावट छैन त पछि त भइहाल्छ नि भन्ने कुराहरू गरिराख्नु भएको थियो। उहाँहरूको लागि एकदमै राम्रो जवाफ दिनुभएको छ, खुसी लाग्यो। र माया धराने बेसार नै लिएर होइन तपाईँहरूले पनि आफूलाई अलिकति हेल्दी बनाउनु होला र लिनुहोला अनि सपोर्ट गर्नुहोला। सपोर्ट त यति धेरै गरि नै राख्नु भएको छ र अझै देश विदेश कुना कुनामा पुऱ्याउनुपर्छ माया धराने बेसार। म पनि आएको छु, म पनि लिएर जान्छु। अब काठमाडौँमा लगेर मैले राख्छु, तपाईँहरूले जति केजी भन्नुहुन्छ त्यति चाहिँ अब मैले प्रोभाइड गराइदिन सक्छु होइन। र अब त्यही हो, सबैजनालाई माया धराने बेसार नै खाउँ, हेल्दी हौँ भन्न चाहन्छु म चाहिँ।
जाँदा जाँदै उमाजीलाई चाहिँ होइन मेयर साहबको चाहिँ भिजन छैन भन्दै हुँदा कतिपयले भनिराखेको छ सामाजिक सञ्जालमा होइन, तर आज माया धराने बेसारले चाहिँ संसार खाइसकेको छ होइन।
हजुर हजुर हजुर।
यो एउटा एज अ भिजन नहुनु हो भने यसले यो प्रोडक्ट आज हुन्थ्यो होला कि नहुन्थ्यो होला तपाईँको विचारमा क्या?
अब भिजनै भिजन छ जस्तो लाग्छ मलाई चाहिँ होइन मेयर साहबको। अब कसले भिजन देख्नु भएन त्यो चाहिँ उहाँलाई चाहिँ मोतीबिन्दु नै लागेको होला सायद होइन। र मैले चाहिँ धेरै भिजन उहाँको हरेक शब्द शब्दमा उहाँको त्यो हुन्छ नि देशप्रतिको माया र सपोर्ट, अब एउटा त्यो के भन्छ अरे उहाँको भिजन अनि उहाँको काम गर्ने हरेक कुराहरू देख्दाखेरि चाहिँ मलाई अब धेरै छ मेयर साहबभित्र जस्तो लाग्छ होइन। तर अब कसले चाहिँ भिजन देख्नु भएन उसलाई चाहिँ म किक हानिदिन्छु भन्ने चाहिँ।
र मेरो पनि अन्तिम प्रश्न रहेको छ, तपाईँले यत्रो फ्याक्ट्री भिजिट गरिहाल्नुभयो होइन, समग्र तपाईँलाई चाहिँ प्युरिटी शुद्धताको विश्वासमा चाहिँ तपाईँले कति ऱ्याङ्किङ दिनुहुन्छ होला?
हजुर।
ल
मैले चाहिँ अब 100मा 100 नै।
देखिहाल्नुभयो फ्याक्ट्री कसरी सञ्चालन भइरहेछ, कसरी उत्पादन भइरहेछ, कसरी प्याकेजिङ भइरहेछ, समग्र देखिहाल्नुभयो भनेपछि समग्र तपाईँलाई विश्वास छ।
हजुर हजुर, म हजुर हजुर, विश्वास छ मलाई, 100% विश्वास छ। त्यही भएर त अनि यत्रो अब काठमाडौँदेखि बेसारकै लागि होइन, एउटा धरानलाई सपोर्ट पनि होस् र धरानमा मेयर साहबले धरानको जनताहरूले हुन्छ नि केही गर्ने होइन, अगाडि बढ्ने भनेर यति धेरै गरिराख्नु भएको छ भने मैले पनि दुई चार सय एक दुई सय दुई तिन सय केजी बेसार लिएर सहयोग गर्न पाएँ भने त 1-1.5 लाखको भए पनि होइन भन्ने लागेर म चाहिँ सहयोगको लागि प्लस भनेको एउटा माया धराने बेसार चाहिँ शुद्धतामा 100% अनि नो मिसावट होइन, र एकदमै भनौँ न यहीँको श्रमदाताहरू एकदमै मनकारी होइन, त्यो हुन्छ नि सपोर्टिभ श्रमदाताहरूले नै काम गरिराख्नु भएको छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ अबको सयौँ जुनीसम्म पनि जहिलेसम्म फ्याक्ट्री रहन्छ तहिलेसम्म चाहिँ खासै मिसावट हुन्छ, मिसावट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हो हो हो।
अब त्यही हो सबैजनालाई।
गणतन्त्रमा पहिलो खोलिएको यो हाम्रो उद्योग तपाईँलाई गर्व लाग्छ कि लाग्दैन?
हजुर एकदमै, त्यही भएर त आएको त।
मन छातीदेखि
हजुर एकदमै बिग रेस्पेक्ट सबैजना धरानमा जसले मेयर साहबलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई मात्रै, फेरि अरूलाई त डिसरेस्पेक्ट।
है। हस्, धन्यवाद तपाईँलाई।
Thank you so much.
धन्यवाद।